जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 323औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ 19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सम्बन्धी गतिविधिबाट। विक्रम सम्वत 1990 सालको महाविनाशकारी भूकम्पको स्मरण गर्दै हरेक वर्ष माघ 2 गतेको दिनलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउने गरिन्छ। भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने मूल नाराका साथ 19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस यही माघ 2 गते साँखुमा मनाइयो। दिवसकै अवसर पारी आयोजित विशेष समारोहमा माननीय उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले सम्बोधन गर्नुभयो।
भुइँचालोबाट आफ्नो ज्यान गुमाउनु हुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूप्रति म आफ्नो तर्फबाट, आयोजक समितिको तर्फबाट र नेपाल सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, दुःख र शोक व्यक्त गर्दछु र सम्पूर्ण परिवारजन र आफन्तहरूप्रति हार्दिक संवेदना व्यक्त गर्दछु र घाइतेहरू अझै पनि कतिपय घाइतेहरू हुनुहुन्छ भने उहाँहरूको शीघ्र स्वास्थ्य लाभको लागि कामना गर्दछु।
सरोकारवालाहरूले आआफ्नो धारणा राख्नुभएको उक्त समारोहमा भूकम्प जनाउ घण्टी बजाइँदा उपस्थितहरूले घुँडा टेकी गुडुल्की ओत लागि समातको अभ्यास गर्नुभएको थियो। सोही अवसरमा सामूहिक हातेमालो गरी सांकेतिक प्रतिबद्धता पनि जाहेर गरिएको थियो। माननीय उपप्रधान तथा गृहमन्त्री निधिले उक्त अवसरमा साँखुमै सञ्चालित भूकम्प सम्बन्धी प्रदर्शनी स्टलहरूको अवलोकन समेत गर्नुभएको थियो। सोही दिन आयोजित भूकम्प सचेतना र्यालीमा सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले उल्लेख्य सहभागिता जनाएका थिए। विभिन्न कार्यक्रमहरूको आयोजना गरी माघ 2 गतेबाट 6 गतेसम्म मनाइएको राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा सहकार्य गर्न सशस्त्र प्रहरी बलले पनि आम जनमानसमा भूकम्प सम्बन्धी चेतना फैलाउने उद्देश्यले साँखुमा श्रव्य दृश्य सहितको सचेतना स्टल राखेको थियो। उक्त स्टलको 5 दिनसम्म सर्वसाधारणले अभिरुचिपूर्वक अवलोकन गरेका थिए भने सर्वसाधारणलाई विपद सम्बन्धी सशस्त्र प्रहरी बलका विभिन्न प्रकाशनहरू जस्तै पर्चा, पम्पलेट, हाते पुस्तिका वितरण गरिएको थियो। स्मरणीय रहोस्, विपद व्यवस्थापन सशस्त्र प्रहरी बलको राज्य प्रदत्त कार्यादेश भएकाले पनि संगठनले राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई महत्त्वका साथ लिई विपद सम्बन्धी चेतना फैलाउने प्रत्येक कार्यहरूमा उल्लेख्य सहभागिता जनाउने गरेको छ। गृह सचिव लोकदर्शन रेग्मीले सशस्त्र प्रहरी बल गुल्मा पाल्पामा नवनिर्मित भवनहरूको शिला अनावरण गरी गत पौष 29 गते एक समारोहका बीच उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले भवन निर्माण कार्यमा उत्कृष्ट योगदान पुर्याउनुहुने विभिन्न महानुभावहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा उहाँले उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन समेत दिनुभएको थियो।
सरकारको तर्फबाट नागरिकहरूलाई उपलब्ध गराउनु पर्ने विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउने सन्दर्भमा कहिले अगाडि र कहिले पछाडि साथमा रहेर जुन सशस्त्र प्रहरी बलले आफ्नो कार्यहरू सम्पादन गरिरहनु पर्ने जुन निर्धारण गरिएको छ, त्यो कार्यलाई अझ प्रभावकारी बनाएर लिएर जानको लागि म सशस्त्र प्रहरी बलका यस गुल्मामा क्रियाशील सम्पूर्ण राष्ट्रसेवक साथीहरूलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु। उहाँहरूलाई त्यो ढङ्गबाट जनताको मन जितेर सबै वर्ग क्षेत्र समूहको विश्वास जितेर आफ्नो सङ्गठनलाई सदा उन्नति प्रगतितर्फ लैजानको लागि म सल्लाह पनि दिन चाहन्छु।
समुद्घाटन समारोहमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई र मुख्य अनुसन्धान निर्देशक दिलीपराज रेग्मीले आआफ्नो मन्तव्य समेत राख्नुभएको थियो। समारोहमा जिल्लास्थित न्याय, सैनिक, निजामती तथा प्रहरी सेवाका अधिकृतहरू तथा समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बलका संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठको स्मृतिमा यही माघ 12 गते ललितपुरको बागडोलमा कृष्णमोहन नुडुप श्रद्धाञ्जली सभाको आयोजना गरियो। एक रिपोर्ट।
सशस्त्र प्रहरी बलका संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठको स्मृतिमा यही माघ 12 गते ललितपुरको बागडोलमा 14औं कृष्णमोहन नुडुप श्रद्धाञ्जली सभा आयोजना गरियो। उक्त सभाको प्रमुख अतिथिको रूपमा सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई पुग्नुहुँदा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। उहाँले उक्त अवसरमा स्वर्गीय कृष्णमोहन श्रेष्ठ र नुडुप श्रेष्ठको स्मृतिमा निर्मित शालिगमा रित चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। कार्यक्रममा उपस्थित सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, प्रतिष्ठानका पदाधिकारीहरू, वरिष्ठ अधिकृतहरू लगायत अन्य अतिथि महानुभावहरूले स्वर्गीय श्रेष्ठ दम्पतिको शालिगमा पुष्पगुच्छा चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले सशस्त्र प्रहरी बलका संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठले संगठनलाई पुर्याउनु भएको योगदान अनन्तकालसम्म स्मरणीय रहने बताउनुभयो।
गएको मान्छे त फिर्केर सायद आउँदैन होला, हामीले जानुपर्ने बाटो पनि एक दिन त्यही होला, तर उहाँहरूको ज्यादै सम्झना आउँछ र हामीले जस्तो कर्म गर्यौँ सायद त्यसैको याद पोजिटिभ या नेगेटिभ हुन्छ होला। उहाँले देखाइदिनुको भएको बाटोमा हामी हिँड्ने प्रण गर्छौँ। जो सशस्त्र प्रहरी बलमा संस्थापक महानिरीक्षक भएर जो हामीलाई बाटो देखाइदिनु भएको छ, यो अनन्तकालसम्म यो अगाडि बढ्नेछ। हामी प्रण गरौँ, उहाँ जस्तो एउटा कर्मठ राष्ट्रसेवक अरू लाखौँ करोडौँ नेपालमा जन्मियौँ।
कार्यक्रममा कृष्णमोहन नुडुप स्मृति प्रतिष्ठानकी महासचिव श्रीमती निर्मला प्रधानले समेत आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बलका उच्च पदस्थ अधिकृतहरू, प्रतिष्ठानका पदाधिकारीहरू लगायत स्थानीय लब्ध प्रतिष्ठित व्यक्तित्व एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल प्रधान कार्यालय हाताभित्र नवनिर्मित क्यान्टिन, जिम हल, साउना, अतिथि कक्ष भवन तथा स्विमिङ पुल र मल्टी स्टोरी ब्यारेक भवनहरूको सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले यही माघ 10 गते उद्घाटन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राईले शिला अनावरण तथा रिबन काटी नवनिर्मित भवनहरूको समुद्घाटन गर्नुका साथै उक्त भवनहरूको निरीक्षण समेत गर्नुभएको थियो। कार्यक्रममा मद्दती तथा सेवा निर्देशनालय प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक खडानन्द चौधरीले भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो।
राष्ट्रिय प्रहरी प्रतिष्ठान महाराजगञ्जमा सञ्चालन भइरहेको अपरेसनल कमान्ड र व्यवस्थापन तालिम OCM level 3 प्रथम समूहका प्रशिक्षार्थी अधिकृतहरूले यही माघ 11 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालयको अवलोकन भ्रमण गरेका छन्। भ्रमण कार्यक्रममा नेपाल प्रहरीका प्रहरी उपरीक्षक र नायब उपरीक्षक समेत गरी 25 प्रशिक्षार्थी अधिकृतहरूले सहभागिता जनाएका थिए। प्रशिक्षार्थी अधिकृतहरूले प्रधान कार्यालय स्थित विभिन्न विभाग, निर्देशनालय, महाशाखा तथा शाखाहरूको समेत अवलोकन गर्नुभएको थियो। सशस्त्र प्रहरी बलका विभिन्न इकाइहरूमा सञ्चालित सिसम 225 सशस्त्र प्रहरी जवान आधारभूत तालिमको यही माघ 6 गते दीक्षान्त समारोह सम्पन्न भयो। बलका विभिन्न 14 युनिटहरूमा सञ्चालित सशस्त्र प्रहरी जवान आधारभूत तालिममा कुल 1022 राष्ट्रसेवकहरूले सफलतापूर्वक तालिम सम्पन्न गरी दीक्षित भएका छन्। सिसम 225 अन्तर्गतका ती जवानहरूले यही माघ 6 गते बलका विभिन्न 9 इकाइहरूमा आयोजित दीक्षान्त समारोहमा अन्तिम दीक्षान्त कवाज प्रदर्शन गरे।
2072 साल फागुन 11 गतेबाट सञ्चालन भएको उक्त तालिमहरूको दीक्षान्त समारोह पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराह बाहिनी सुनसरी, तालिम महाविद्यालय पोखरा, युक्ति तालिम महाविद्यालय बर्दघाट, तालिम केन्द्र नौबस्ता, युएन शान्ति स्थापना तालिम केन्द्र ककनी, नीलबाराई गण बलम्बु, भद्रकाली गण बारा, चण्डिका गण पर्वत र बडीमालिका गण बनबेहडामा सम्पन्न भएका छन्। दीक्षान्त समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः डाक्टर कृष्णकुमार तामाङ, जितबहादुर पुन, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः रामशरण पौडेल, जानकीराज भट्टराई, खडानन्द चौधरी, नरेन्द्र कुमार सिंह, सुरज कुमार श्रेष्ठ, राजेश श्रेष्ठ र बाबुराम पाण्डेले उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै कार्य सफलताको शुभकामना सहित आवश्यक निर्देशन दिनुभएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। समारोहमा तालिम सञ्चालन तथा समापन भएका युनिटका पति तथा अधिकृतहरूले स्वागत मन्तव्य, संगठन प्रमुखज्यूको शुभकामना सन्देश वाचन, तालिम सम्बन्धी प्रतिवेदन, प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण र धन्यवाद ज्ञापन गर्नुभएको थियो।
सशस्त्र प्रहरी बलले सञ्चालन गर्दै आएको राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरूबारे जानकारी गराउने उद्देश्यले सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा हालै पत्रकार सम्मेलनको आयोजना गरियो। उक्त पत्रकार सम्मेलनमा मानव स्रोत विकास विभाग प्रमुख एवं सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालले नेपाल एपीएफ क्लबले स्थापना कालदेखि हालसम्म गरेका खेलकुद गतिविधि साथै उपलब्धिहरू र निकट भविष्यमा सञ्चालन हुन गइरहेका राष्ट्रिय स्तरका प्रतियोगिताहरूबारे जानकारी गराउनु भएको थियो।
सशस्त्र प्रहरी बलका संस्थापक सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठको सम्झनामा सञ्चालित 13औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुला ब्याडमिन्टन प्रतियोगिता यही माघ 16 गतेदेखि सञ्चालन हुने कार्यक्रम रहेको छ। यसैगरी अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय सहवीर थापाको सम्झनामा सञ्चालित 9औं सहवीर स्मृति खुला लन टेनिस प्रतियोगिता यही माघ 13 गतेदेखि सञ्चालन हुन गइरहेको छ भने सशस्त्र प्रहरी महानिरीक्षक चौथो राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता यही माघ 16 गतेबाट सञ्चालन हुनेछ। प्रतियोगिताका सम्पूर्ण खेलहरूमा दर्शकहरूको लागि खुल्ला प्रवेशको व्यवस्था मिलाइएको छ। प्रतियोगिता सम्बन्धी फारम तथा नियमहरू सशस्त्र प्रहरी बलको वेबसाइट www.apf.gov.np बाट समेत प्राप्त गर्न सकिने व्यवस्था मिलाइएको छ। यी तिनैवटा राष्ट्रिय प्रतियोगिता गरी कुल पुरस्कार राशि 17,60,000 रुपियाँ रहेछ। खेलकुद वास्तवमा भन्यो भने एउटा सामूहिक भावनाको विकास गर्न प्रेरित गर्ने र मद्दत पुर्याउने साथै शारीरिक व्यायाम र शारीरिक सहिष्णुतालाई अभिवृद्धि गराउने गर्ने गर्छ र यसले हामी सशस्त्र प्रहरी बलमा कार्यरत सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूले जुन राष्ट्र र जनतामा पुर्याउने सेवा, सुरक्षा, सहयोग र आपद विवादमा उद्धार कार्य गर्नको लागि चाहिँ शीघ्र प्रचालित हुन शारीरिक रूपमा स्वस्थ बनाउने कार्यमा यसले ठुलो टेवा पुर्याइराखेको हुन्छ।
कार्यक्रममा अतिरिक्त महानिरीक्षक खनालले उपस्थित विज्ञ सञ्चारकर्मीहरूले राखेका प्रतियोगिता सम्बन्धी जिज्ञासाहरूको समाधानको प्रयत्न गर्नुभएको थियो। पत्रकार सम्मेलनमा विभिन्न खेलकुद सङ्घ संस्थाका प्रतिनिधि, बलका वरिष्ठ अधिकृत, बिलादार तथा जवान साथै विज्ञ सञ्चारकर्मीहरू एवं खेल प्रशिक्षक तथा खेलाडीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय स्थित सञ्चार शाखा, सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बैद्यनाथ वाहिनी र सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालय बर्दघाटमा सञ्चालित विभिन्न पेशागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी नायब महानिरीक्षक राजन श्रेष्ठ, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्री र सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सन्दीप थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ भूकम्पको सेरोफेरोमा तयार पारिएको वृत्तचित्र। स्वीकार गर्नुहोस्।
नेपाल प्राकृतिक विपत्तिको दृष्टिकोणले अति जोखिमयुक्त भूभागमा पर्दछ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको एक अध्ययन अनुसार बाढी, पहिरो, खडेरी जस्ता जोखिमका हिसाबले नेपाल विश्वको 30औं स्थानमा पर्दछ भने भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं स्थानमा पर्दछ। कमजोर भूबनावट, भीषण मनसुनी वर्षा, मौसम परिवर्तन, विश्वव्यापी जलवायु परिवर्तन, खडेरी जस्ता प्राकृतिक कारणले सिर्जित प्रकोपका कारण भूकम्प, बाढी, पहिरो, हिमताल विस्फोटन र जनसङ्ख्या वृद्धि, अव्यवस्थित सहरीकरण, वनविनाश, चेतना, तयारी अभाव आदिले गर्दा मानव सृजित प्रकोपहरू जस्तै भोकमरी, महामारी, आगलागी आदिका कारण वर्षेनी 10,000 भन्दा बढी परिवारहरू प्रत्यक्ष प्रभावित भइरहेका छन्। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पका कारण करिब 9,000को ज्यान गयो। उक्त भूकम्पका कारण अकल्पनीय मानवीय अनि भौतिक क्षति बेहोर्नु पर्यो देशले। गोर्खामा उत्पत्ति भएको भूकम्पका पराकम्पहरू दक्षिण पूर्व सर्दै गएको कारण दक्षिण पूर्वी क्षेत्रतर्फ ढाँचा फाट्दै गएको, साथै बारम्बारका पराकम्पहरूले गर्दा जमिनमुनि सिञ्चित शक्ति क्रमैसँग निस्तेज हुँदै जमिनी प्लेटहरू सन्तुलित अवस्थामा फर्किने बताउँछन् भूकम्पविदहरू। किन जान्छ भूकम्प? पृथ्वीको सतह विभिन्न महाद्वीपहरूले बनेका हुन्छन्, जसलाई विज्ञानको भाषामा प्लेट भन्ने गरिन्छ। नेपाली भूभाग इन्डियन र एसियन प्लेटको बीचमा अवस्थित छ। इन्डियन र एसियन प्लेटहरू तल रहेको म्यान्टलको माथिल्लो सतह तरल भएकोले प्लेटहरू त्यसैमा तैरिरहेका हुन्छन्। तरल म्यान्टलमा ताप र चापको फरकले गर्दा कन्भेन्सन करेन्टहरू पैदा भई सतहमा रहेका प्लेटहरूलाई चलायमान बनाउँछन्। लाखौं वर्ष पहिले इन्डियन प्लेट हाल भइरहेको स्थानभन्दा धेरै दक्षिणतर्फ अन्टार्क्टिका र अफ्रिकी महाद्वीपहरूको नजिकै थियो। पछि इन्डियन प्लेट चलायमान हुँदै उत्तर पूर्व बढ्दै आई एसियन प्लेटसँग ठोक्किन पुग्दा सगरमाथा लगायतका हिमालहरूको उत्पत्ति भएसँगै नेपाली भूमि उत्पत्ति भएको भूगर्भविदहरू बताउँछन्। हिमालय क्षेत्रमा ठाउँ अनुसार इन्डियन प्लेट हरेक वर्ष आफ्नो ठाउँबाट 2 देखि 5 सेन्टिमिटरका दरले एसियन प्लेटतर्फ धस्रिँदै गएको र यसरी धस्रिँदै जाँदा चाप बढी बीचमा रहेको पदार्थमा असन्तुलन उत्पन्न भई एउटा बिन्दुमा पुग्दा चिरा पर्न थाल्छ र चिरा परेपछि प्लेटहरू सन्तुलनमा आउनका लागि एडजस्ट हुँदा जमिनमा कम्पन पैदा हुन जान्छ, जसलाई भूकम्पको संज्ञा दिइन्छ। नेपालको इतिहासलाई मनन गर्दा 13औं शताब्दी पछिका भूकम्पहरू रेकर्डमा रहेको कुरा विभिन्न अध्ययनमा देखिन्छ। विक्रम सम्वत 1310मा गएको भूकम्पमा परि काठमाडौँमा तत्कालीन राजा अभय मल्लसहित 1/3 मानिसको मृत्यु भएको ठानिन्छ। त्यस पश्चात विक्रम सम्वत 1316, 1463, 1737, 1890, 1990, 2045, 2051, 2068 साल लगायत विभिन्न समयमा गएका साना ठूला भूकम्पका कारण हजारौं मानिसले मृत्युवरण गर्नु परेको र थुप्रै भौतिक संरचनामा क्षति पुगेको कुरा इतिहासमा अध्ययन गर्न पाइन्छ। नेपाली इतिहासमा आजभन्दा करिब 83 वर्ष पहिले आएको महाविपत्ति 2072 सालमा अझै भयङ्कर भएर दोहोरियो। विक्रम सम्वत 1990 साल माघ 2 गते दिउँसो 2:24 गएको महाभूकम्पले निम्त्याएको विपत्तिको कथा त्यस बेलाको पुस्ताले सुनाउँदै गर्दा 2072 साल वैशाख 12 गते शनिबार बिहान 11:56 जाँदा काठमाडौँबाट करिब 80 किलोमिटर उत्तर पश्चिममा रहेको गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको 7.6 रेक्टर स्केलको भुइँचालो अनि त्यस पश्चातका पराकम्पहरूले दिएको पीडा अहिलेको पुस्ताले कति समय सुनाउने हो थाहै छैन। भूकम्प जाँदै गर्दा लाखौं घरहरू, ऐतिहासिक कालखण्डमा बनेका अनि पुरातात्विक महत्त्व बोकेका थुप्रै संरचनाहरू भग्नावशेषमा परिणत भए। न त हिमाल बच्यो न पहाड नै। भूकम्पका कारण देशभरका 14 जिल्ला अति प्रभावित भयो भने 36 भन्दा बढी जिल्लामा क्षति हुन पुग्यो। भूकम्प सबैका लागि गयो। एउटा सुरक्षा निकायको हैसियतमा सशस्त्र प्रहरी बल किञ्चित विचलित नभई थुप्रै मानवीय जीवनको रक्षार्थ अहोरात्र क्रियाशील रह्यो। कारण सङ्गठन अनि हरेक राष्ट्रसेवकहरूलाई राज्य प्रदत्त कार्यदेशको कर्तव्यबोध मात्र नभई आत्मबोध पनि थियो। त्यसैले पनि भूकम्प लगत्तै एपीएफ उद्धारकहरू आवश्यक उपकरणसहित तत्कालै उद्धारमा निस्किहाले। फलस्वरूप भग्नावशेषमा च्यापिएका अनि पुरिएकाहरूलाई जीवितै उद्धार गर्यो। क्यामेरामा कैद हुन सफल केही प्रतिनिधि उद्धार दृश्यहरू मात्र यहाँ देखाइएको छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने बाढी, पहिरो, आगलागी जस्ता विपत्तिहरूमा गरिने उद्धार उद्धारकको सङ्ख्यामा भर पर्छ भने भूकम्पमा गरिने उद्धारमा उद्धारकर्मीहरूको सङ्ख्या धेरै भएर हुँदैन।
सोझो अर्थमा भन्नुपर्दा हजारौं मानिसले एकै पटक प्रयत्न गर्दा पनि भग्नावशेष हटाउन कठिन हुन्छ। तसर्थ दृश्यमा विपद व्यवस्थापन सम्बन्धी विशेष तालिम प्राप्त उद्धारकहरूले पुरिएका अनि च्यापिएका मान्छेलाई सान्त्वना दिँदै चरणबद्ध उद्धार कार्य गरिरहेको देख्न सकिन्छ। प्रकोप पश्चात गरिने उद्धारलाई व्यवस्थित गर्न प्रकोप पूर्व नै तयारी गर्नुपर्ने हुन्छ, जुन एपीएफले आफ्ना राष्ट्रसेवकहरूलाई विपद व्यवस्थापन सम्बन्धी तालिम दिई तयारी गरेको थियो। सशस्त्र प्रहरी बलले उपत्यकामा आइपर्ने सम्भावित विपदलाई मध्यनजर गर्दै विपद उद्धार उपत्यकागण पछिल्लो पटक स्थापना मात्र गरेको थिएन। केही वर्ष अघि नै चितवनको पुरिन्डारमा विपद व्यवस्थापन सम्बन्धी दक्ष जनशक्ति तयार गर्न तालिम केन्द्र नै स्थापना गरिसकेको थियो। सङ्गठनबाट दिइने हरेक उन्नत तथा आधारभूत तालिममा विपद व्यवस्थापन सम्बन्धी पाठ्यक्रम राखिनुले पनि सशस्त्र प्रहरीका हरेक सदस्यमा विपद, त्यसको असर, उद्धार र व्यवस्थापनको ज्ञान थियो। ज्ञान, कर्तव्य र जिम्मेवारी बोधका कारण नै होला बलका राष्ट्रसेवकहरूले आफ्नो घर परिवारको चिन्तालाई भित्रभित्र दबाई उद्धारमा सक्रिय रहिरहे। भूकम्प यी उद्धारकहरूको घरमा चाहिँ नगएको थिएन। आफ्ना र आफन्तको क्षति यिनीहरूको चाहिँ नभएको थिएन, तर पनि उनीहरूले आफ्नो कर्तव्यलाई सर्वोपरि ठाने। सम्झे आफ्ना बाबुआमाको उद्धार गर्न त्यहाँ कोही अर्को सशस्त्र प्रहरी पुग्यो होला या त अन्य कुनै निकाय। उद्धार आखिर उद्धार नै हुने गर्छ। उद्धारमा जुटेका आँखाहरूले न धनी देख्दो रहेछ, न गरिब देख्दो रहेछ, न बालक न वृद्ध, न यो जातिको देख्दो रहेछ, न त्यो जातिको देख्दो रहेछ। ती आँखाहरूले देख्ने रहेछन् केवल जीवित या मृत। हामीले भन्नै पर्छ, उद्धारका हातहरू सर्वप्रथम जीवित निकाल्नेतिरै सर्ने रहेछ। तसर्थ एपीएफले भूकम्प गएको 120 घण्टापछिसम्म पनि भग्नावशेषमा पुरिएका चेपिएकालाई जीवित निकाल्दै थियो। त्यसो त नेपाल एपीएफ अस्पतालले पनि विपदका समयमा उपचार नीतिलाई हेरेन। आफ्नो ढोकामा जो आयो उपचार सेवा दिइ नै रह्यो। त्यति मात्र होइन, प्रभावित स्थानहरूमा शिविर खडा गरेर भए पनि आफ्नो धर्म निभायो अस्पतालले। जब जीवित उद्धार हुन सक्ने सम्भावना अत्यन्तै न्यून हुँदै गयो, तब एपीएफले भग्नावशेषमा परिणत भएका ऐतिहासिक स्थलहरूको सुरक्षा र उद्धारमा पनि आफ्ना कदम अघि सार्यो। भोलिका सन्ततिलाई बुझाउनु पर्ने पुरातात्विक महत्त्वका धेरै कुराहरू उत्खनन गरी सम्बन्धित निकायमा बुझाउने काम पनि भयो। भूकम्पका कारण थिचिएका पुरिएका स्थानबाट नागरिक अनि तिनै नागरिकले सञ्चित गरेका बैंकहरूको बहुमूल्य वस्तु र नगद, विभिन्न शैक्षिक सङ्घ संस्था तथा कार्यालयहरूबाट महत्त्वपूर्ण कागजातहरू निकालेर बुझाउने कार्य पनि भयो। समग्रमा यो विपद एपीएफले उद्धारमा देखाएको कौशल, कर्तव्यपरायणता अनि सेवाप्रतिको निष्ठा हाम्रो क्यामेरामा कैद भएका यी दृश्यहरूले मात्रै पक्कै समेट्न सक्दैन। यी त केवल प्रतिनिधि घटना मात्र हुन्। भोलि जस्तो विपदको कल्पना गरी हिजो सङ्गठनले जुन पूर्व तयारी गरेर बसेको थियो, त्यस्तै भयो 2072 वैशाखमा। सङ्गठनले कल्पना गरे बमोजिम हरेक राष्ट्रसेवकहरूले साहसिक कार्य पनि गरे। दृश्यमा देखिएकाले मात्र होइन, देशका कुना कन्दरामा खटिएका हरेक राष्ट्रसेवकले यो राष्ट्रिय विपत्तिमा परेकाहरूलाई उद्धार गर्नका लागि त्यत्तिकै ठूलो योगदान दिएका छन्। सङ्गठन उनीहरूप्रति आभारी पनि छ। यो विपदले हामीले कुनै पनि विश्वविद्यालयमा गएर हासिल गर्न नसकिने ज्ञान पनि दिएको छ। हामीलाई ठूलो पाठ सिकाएको छ। भन्न त भनिन्छ, विपद आफैले भोगेर पाठ सिक्ने विषय होइन, भए पनि त्यस्तै। उक्त भूकम्पमा ज्यान गुमाउनेहरूले चाहेर पनि अब पाठ सिक्न सक्दैनन्। हामी बाँचेकाहरूले पाठ सिक्दै भोलिका दिनका लागि पूर्व तयारी गर्नु आवश्यक छ। जय नेपाल।